हेलो साथीहरू, नमस्कार।
कत्रो रुख हो है यो।
हिजोको भिडियो ऊ त्यहाँबाट अन्त्य भएको थियो र आजको भिडियो यहाँबाट सुरु भएको छ। यो हेर्न सक्नुहुन्छ सिन होइन, हामी चाहिँ सगरमाथामा आए जत्तिकै भइरहेछ। ल हेर्नुहोस्, यस्तो हेर्नुहोस्, हाम्रो खरेनहरू हेर्नुहोस्, यस्तो भएको छ। बाटोतिर गाडी हिँडिरहेछन्, इबी गाडी।
क्या मजा आउँछ।
ओहो आहा, घर भने जति लगाए नि हुन्न, यहाँ भने यस्तो छ। यो चाहिँ काठे गोलभेडा भन्छन् नि, गोलभेडा, त्यो गोलभेडा फलेको छ। यो ठाउँलाई चाहिँ सेलगैरो भन्छन्। पहिला पहिला स्याल आएर यहाँ बस्थ्यो। यहाँ माथिल्लोपट्टि मन्दिर छ, त्यो मन्दिरमा पोखरी छ।
यो घुम्ती सानो भयो।
त्यहाँ आएर पहिला पहिला भालुले पानी खाने भएको हुनाले चाहिँ त्यहाँ भालु पानी भनिएको हो। यो चाहिँ सेलगैरो। हजुर, गाउँलेहरूले चिन्छन् कि मलाई। उप्स। हेर्नुहोस्, हाम्रो घरहरू चाहिँ यही ओहेतीमा पर्छ ल। त्यहाँबाट त नजिक देखिन्छ, यहाँबाट कस्तो कस्तो देखिँदो रहेछ। यहाँबाट हामीले हेरे हेरे पहिरो खस्यो, दुई चारवटा ढुङ्गा चाहिँ खसे।
विफल भयो भने
हजुर साथीहरू, यहाँ हेर्नुहोस् है कस्तो देखिन्छ, म तपाईँहरूलाई देखाउँछु। बाफ्रे बाफ्रे बाफ्रे, खतरनाक भयङ्कर।
यत्रो खोल्सो थियो र यहाँ त, यत्रो खोल्सो भयो जस्तो।
हँ, उहाँ चाहिँ झुन्डिनु भएको छ होइन, कति बेला झर्नुहुन्छ।
सुसाइड गर्ने बाबु।
हामीले चाहिँ यहाँबाट त्यो रुखलाई कसले ताक्ने भन्यौँ, मैले एकै पालि त्यस्तो भिडियो खिच्दैन कि
आयो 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 आयो।
खस्ला कि खस्ला।
तर 72 72मा त ऊ भूकम्प
72 सालमा त भूकम्प होला के अरे। अघि मैले भिडियो देखाएको थिएँ नि, ऊ त्यहाँबाट यस्तो गहिरो कि त्यहाँ चाहिँ जमाना बस पल्टेर 14 जनाको मृत्यु भएको थियो। अनि त्यहाँ पहिला पहिला डराउनु दिन्छ पनि भन्थे, दिन्थ्यो पनि।
मैले त माटो फालिदिएर सबै पुर्यो। गणपति बप्पा मोरिया कहाँ लगाइदियो?
तिमीले बाङ्गे लगाइदियौ, कसम बाङ्गे लगाइदियौ।
बाङ लगाइदिएछ जाने त्यही
मलाई त्यस्तै लगाएर यत्न लगाइदिनु पर्छ नि, कहाँ लगाइदिन्छन् कहाँ लगाइदिन्छन्। भयो, पहिला रातो पहेँलो भन्ने त हुन्छ नि। कसम मलाई बाङ्गे बाङ्गै भइरहेको फिल।
टिकै लाएन क्या, अलि लगाइँदैन।
त्यही पनि यहाँ लगाइदिन्छन् र बिच पोइन्टमा
कहाँ लगाइदिन्छ नि त,
यत्न पो लगाइदिनुपर्छ, अचम्म छ।
यही हो कि लाउने खास?
तर मेरो कानतिर पुऱ्याएदै भइरहेको कि मलाई।
हो ल म लगाइदिनु।
प्रसाद सर्साद हुन्छ क्या, त्यतिको मात्रै।
के भनौँ ल, तिमीले मैले लगाइदिन्छु, तिमीले मन मन माग ल। कहाँ लगाइदिउँ? यहाँ लगाइदिउँ, बाङ्गे लगाइदिउँ तिम्रो नि। ल त हेर ल, मैले चापुस होइन,
कहाँ लगाइदिएको तपाईँले यार?
कसम बिच कपाल उता तान न। अनि के भन्छन् अरे, तास खेल्दा एकै एक्का पऱ्यो नाना।
अँ त्यहीँ के तिनवटा एका
अँ भयो हजुर।
आशीर्वाद ढल्किनु पऱ्यो नि त।
गणेश भगवान् ठुली ठुली भयो, आफूले नै खोला दुब्लाए।
दुब्लायो भन्नुहोस्।
जिन्दाबाद जिन्दाबाद।
के कसलाई जिन्दाबाद भन्नु? हामी तयार छौँ।
हिजोको भिडियोमा देख्नुभयो होला, साइलो भएर साइलियाले यो बाँसको झेक्रो उताबाट लिएर आउनु भएको थियो। आज चाहिँ यहाँबाट तलतिर लाँदैछौँ। गाउँलेहरू टिकटक बनाउन खोजेको मोबाइलमा त्यो ड्राफ्टमा गीत रहन्छन्, यत्तिकै जे पायो त्यही बनाइदिन्छु, हेर्नु होला। यस्तो ठुलो काम। ओहो,
धेरै बोल्नु परेन।
भाइहरू चाहिँ कति मेहनती छन्। एउटा भाइ भित्र बिहानभरि गेम खेल्यो खेलेछन्। अजित, विवेकले यहाँ कति काम गरिन् हेर्न आइज, यहाँ हेर कस्तो छ। अलिअलि घामको झुल्को हो कि के भन्छन् यो, अलि उज्यालो भयो नि होइन नै के यो भन्नाले के मौसम के हातैले हुन्छ है मम्मी छ्या।
होइन, मलाई त यही मन पर्यो।
साथीहरू, आज चाहिँ हामीले तामाको तरकारी खाने। हाम्रो त्यो हिजो मैले यसो हेरेको थिएँ बाँसतिर, त्यहाँ चाहिँ तामा पलाएको थियो एउटा चाहिँ अलि सानो हो, एउटा चाहिँ पला रहेछ। यहाँ थियो, त्यो भिडियो खिच्न पाइनँ मैले, चाहिँ बाटातिर गएको थिएँ त्यही बेला मम्मीले लिएर आउनु रहेछ। ठिक छ।
12 बजेर 38 मिनट जाँदैछ। तामाको तरकारी र भात रन्काइयो। ऊ यहाँ उम्रेको तामा हो, त्यो फेदा उम्रेको तामा। ल अनि अलिअलि मौसम खुलेको छ बिहानभन्दा। 6 बजेर 7 मिनट गएको छ PM साँझको। म चाहिँ अब यसो एक घन्टा जति हिँड्छु, स्वास्थ्यको पनि ख्याल राख्नु पर्यो नि त, त्यही भएर आज चाहिँ मम्मी पनि आउँदै हुनुहुन्छ। दिउँसो हल्का घाम लाग्यो, तामा तरकारी र भात खाइयो, त्यसपछि चाउचाउ खाइयो अनि निदाइएछ। त्यसपछि उठेर भिडियो एडिट गर्न थियो घरे, अनि लुगा त्यो सेतो लगाइथिएँ, त्यो यता यता दाग लागेछ खाना खाँदाखेरि। के गर्छु भने म यहाँ आउँदाखेरि बुटोल गएर घाम लाग्छ, उतै गएर धुन होला भनेर लुगा लिएर जाने। उहाँ गएपछि फेरि बिर्सिँदो रहेछु कि के हुँदो रहेछ है, अनि फेरि घर गएर धुन्छु भनेर आउँदो रहेछु। सबै लुगा मैलिएर बस्न खान छैन।
माइला छोरा हुन्छ।
अच्छा अच्छा अच्छा, हामी चाहिँ पसलतिर आएको अवस्था। पारी पारी लाखे नाचिरहेछ, यसले हेर्न जान मानेन।
लिएर भोलि काम लाग्न टेरेन।
ताजा अब ट्याक्क खानु पर्यो नि त। खान्छस्?
मलाई लुम्सा लाखे नदेखाएर रिस उठ्यो होइन, लाखे त नाचेको थिएन, बजाएको सुन्न मन लागेको थियो कि मलाई, त्यो सुनाएन यसले, मलाई रिस उठ्यो।
कहिले कहिले
त्यसलाई त मासु पकाउनु पऱ्यो रिस उठ्यो। मम्मीलाई आजको दिन किन मासु ल्याएको भनेर रिस उठ्यो, हाम्रा घर सबैलाई रिस उठ्यो।
एउटा बानी छुट्यो। हमरा गर्ने
यिनी फेरि काम नपाएर भोलि बुटोल जाने भन्छन्, थपक्कै यहीँ नबसेर हिँड। यस्ता राति
दिदी कहाँ जाने रे? ऊ उहाँ उहाँ रे।
यहाँ टमाटर लिन हिँड्नु पऱ्यो।
उहाँ उता बिर्सेको बल्ल सम्झ्यो नि त।
यस्ता रातिमा हामी टमाटर खोज्न बारीतिर हिँडेको अवस्था। तर लाखे नाचिरहेको थियो कि विवेक, लाखे नाचेको थिएन
ए म जान्न।
होइन, लाखे नाचेको थिएन त उस चाहिँ भइरहेको थियो कि डुङको डुङ चाहिँ पारिरहेको थियो कि।
डुङ डुङ
तर यस्तो म लाखे हेर्ने भनेको थिइनँ कि मैले, कमसेकम जाम गएर त्यो हेरेर मात्र आम, हेरेर भन्नाले त्यो बाजा ठोकेको मात्र सुनेर आम भनेको थिएँ। म लाखे देखाउनै लगेन। अनि यति बेला हामी टनेलमा छौँ। पाकेका सबै किराहरू यस्तो छ,
किन यस्तो भयो?
एउटा न ढुकुर, ढुकुरै भन्छन्। अनि यहाँ आएर बसेको बाहिर उड्न जानिन्छ न, बाटो देखिन्छ। यही उडेको उडै उडे उडे कति लहट्न खोजे जाँदै गएन, पछाडि गएछ क्या झन्न।
तोन्द्रे सस्ता,
ल हामी टमाटर टिपेर लगेर
हामी कहाँ तोन्द्रे सस्ता छन् चाहिए भन्नु होला है।
कामसाम गर्छौँ। यी हामी कहाँ तना के भन्छन् अरे, तन्द्रे सस्ता उता नि छन्, हेर न कति खाने।
तोन्द्रे सस्ता मेरा हाम्रो पनि छन् क्या त्यहाँ।
च्यानललाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। भोलि अर्को भिडियोमा भेटौँला। च्यानललाई सब्सक्राइब गर्नुहोला। आज नाग पञ्चमी, नाग नागिनाहरू सबैलाई शुभकामना
त्यो के लगाउने बन्छ ह्याप्पी एनिभर्सरी।
भन्दै म बिदा हुन्छु। नमस्कार।